प्राध्यापक यदुनाथ खनाल 1970 देखि 2060 प्रसिद्ध विद्वान हुनुहुन्छ। उहाँले कूटनीति र सामाजिक विषयमा थुप्रै लेख तथा पुस्तकहरू लेख्नुभएको छ। अङ्ग्रेजी र संस्कृत साहित्यमा पनि उहाँको राम्रो दखल छ। उहाँको जन्म गण्डकी अञ्चल तनहुँ जिल्लाको मानुङ गाउँमा भएको हो। रमाइलो मगर संस्कृति। मानुङ डाँडामा हाम्रो घर थियो। खेतीपाती बेसीमा हुन्थ्यो। बेसीमा औलो लाग्ने भएकोले हाम्रो बसोबास लेकमा गरिएको रहेछ। मानुङ गाउँमा मगरहरूको बाक्लो बस्ती थियो। मगरहरू गरिब र सोझा थिए। मगरहरूका प्रत्येक घरमा एक हल गोरु पालिएका हुन्थे। मगरका छोराछोरीले पढ्ने मौका पाउँदैनथे। गाईबस्तु पाल्नु र गोठालो जानु नै तिनीहरूको काम हुन्थ्यो। म चाहिँ पण्डितको छोरो हुनाले पढ्न पाएँ। 6 वर्षको भएपछि मलाई पढाउन थालियो। त्यति बेला नेपालीमा लेखेका किताबहरू थिएनन्। मलाई स्तोत्रावली पढाइन्थ्यो। अक्षर चिन्ने र श्लोक घोक्ने काम सँगसँगै हुन्थ्यो। स्तोत्रावलीपछि चण्डी र लघु कौमुदी पढेँ। गाउँका अरू मानिस पनि मेरा बुवासँग पढ्न आउँथे। सबैलाई पिँढीमा राखेर बुवाले पढाउनुहुन्थ्यो। मलाई दिनभरि पढ्ने काम दिएर बुवा खेतीपातीमा जानुहुन्थ्यो। म चाहिँ पाठ नपढेर खेल्न हिँड्थेँ। हामी त्यतिखेर दन्दी बियो, गिर र पाङ्रा खेल्थ्यौँ। पाङ्रा भन्ने एक जातको रुख हुन्थ्यो। हामी रुखबाट पाङ्रा टिप्थ्यौँ र जमिनमा खोबिल्टो बनाएर पाङ्रा झिती खेल्थ्यौँ। बेलुका बुवा फर्कनुहुन्थ्यो। मैले पाठ नघोकेर खेल्न हिँडेको थाहा पाएपछि गाली गर्नुहुन्थ्यो। घरमा पण्डितहरू आइरहन्थे। पण्डितहरूलाई यसलाई कत्तिको आउँछ सोध्नुहोस् त भनेर बुवाले विभिन्न श्लोकहरू सोध्न लगाउनुहुन्थ्यो। 12 वर्षको भएपछि दाजुले मलाई काठमाडौँ पढाउन ल्याउनु भयो। म 3 धारा पाठशालामा भर्ना भएँ। टेकनाथ पौडेल, सोमनाथ सिगदेल, देवीदत्त पराजुली लगायतका गुरुहरूले हामीलाई बाहिर डुल्न दिनुहुन्नथ्यो। मगरहरू नाचगान गरिरहन्थे। उनीहरूको संस्कृति निकै रमाइलो हुन्थ्यो। मलाई पनि नाचगान हेर्न रहर लाग्थ्यो, तर बुवाको डरले हेर्न जान सक्दिनथेँ। सबैजना साथी पौडी खेल्थे। बुवा र काकाहरू पनि मादी, साँगे, सेती, गुनादी आदि खोलामा पौडी खेल्नुहुन्थ्यो। मलाई पनि पौडी खेल्न एकदम रहर लाग्थ्यो, तर बुवाले दिनुहुन्न थियो। ठुलो भएपछि दिल्लीमा रहँदा मैले त्यो रहर पुरा गरेँ। मैले धेरै सङ्घर्ष गरेर विद्या आर्जन गरेको हुँ। परिश्रम र अध्ययनले नै मानिसलाई सफल बनाउँछ। हामीले भनाइ र गराइमा एकरूपता ल्याउनुपर्छ, अनि मात्र सफल भइन्छ।